एक समयको कुरा हो। नदी किनारमा एउटा ठूलो फलफूलको रुख थियो। त्यस रुखमा एउटा बाँदर बस्थ्यो। एक दिन एउटा गोही नदी किनारमा आयो। दयालु बाँदरले उसलाई पनि मिठा फलहरू दियो। बिस्तारै बाँदर र गोही राम्रो साथी बने। बाँदरले हरेक दिन गोहीलाई फल दिन्थ्यो। गोहीले ती फलहरू आफ्नो घरमा श्रीमतीका लागि पनि लगेर दिन्थ्यो। जब गोहीकी श्रीमतीले ती मिठा फलहरू खाइन्, उनी लोभी भइन्। उनले भनिन्, यदि फल यति मिठा छन् भने त्यो बाँदरको मुटु त झन कति मिठो होला। मलाई बाँदरको मुटु ल्याएर देऊ, म खान्छु। अर्को दिन गोहीले बाँदरलाई भन्यो, साथी, मेरी श्रीमतीले तिमीलाई हाम्रो घरमा खाना खान बोलाएकी छिन्। बाँदरले उसलाई विश्वास गर्यो र गोहीको ढाडमा बस्यो। जब उनीहरू नदीको बीचमा पुगे, गोहीले साँचो कुरा भन्यो, मेरो श्रीमतीले तिम्रो मुटु खान चाहन्छिन्। चतुर बाँदरले तुरुन्तै भन्यो, अरे साथी, मैले त मेरो मुटु रुखमै छोडेर आएको छु। फर्कौं, म रुखबाट मुटु ल्याउँछु। मूर्ख गोहीले उसको कुरा पत्यायो। किनारमा पुगेपछि बाँदर तुरुन्तै हाम फालेर रुखमा चढ्यो र भन्यो, कसैले पनि आफ्नो मुटु रुखमा छोडेर हिँड्दैन। तिमी साँचो साथी होइनौ। यो सुनेर गोही लाजले टाउको निहुराएर त्यहाँबाट गयो। सन्देश: बुद्धि र चतुराईले ठूलो खतराबाट पनि बच्न सकिन्छ।